कोशी प्रदेशको प्रमुख सहरमध्ये एक दमक नगरपालिकाले आर्थिक वर्ष 2081-82 मा तय गरेको राजस्व संकलन लक्ष्य पूरा गर्न सकेन। दमक नगरपालिकाले चालु आर्थिक वर्षमा 24 करोड 77 लाख 83 हजार 361 रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा 18 करोड 74 लाख 59 हजार 256 रुपैयाँ मात्र संकलन गर्न सफल भएको छ। यो संकलन लक्ष्यको 75.65 प्रतिशतमा सीमित छ। यद्यपि अघिल्लो वर्षको तुलनामा राजस्व संकलनमा सुधार देखिएको छ। आर्थिक वर्ष 2080-81 मा नगरले 20 करोड 92 लाखको लक्ष्य राखेर 17 करोड 93 लाख संकलन गर्न सकेको थियो। राजस्व संकलनको यो क्रमिक वृद्धि सन्तोषजनक रहेको दमक नगरपालिकाका राजस्व अधिकृत डम्बर राज बराल बताउनुहुन्छ।
दमक नगरपालिकाको अब यो गत वर्षको र यो वर्षको राजस्व सङ्कलनको अलिकति होइन विश्लेषण पनि गरौँ। विशेष गरेर हामी चाहिँ आन्तरिक आय भन्छौँ होइन, नगरपालिकाले आफै सङ्कलन गर्ने आन्तरिक आय हामी राजस्व उसबाट मार्फत उठाउँछौँ, सङ्कलन गर्छौँ। र यसमा विशेष गरेर केही महत्त्वपूर्ण शीर्षकहरू भनेका चाहिँ अब सम्पत्ति कर, मालपोत कर होइन, व्यवसाय कर, पशु हाट कर होइन, यस्ता हाम्रा आय ठेक्काहरू हुन्छन्, पार्किङ शुल्कहरू, जडीबुटी कवाडी सम्बन्धीका ठेक्काहरू, यस्ता चाहिँ अलिकति विशेष हाम्रो चाहिँ आय सङ्कलनका क्षेत्रहरू हुन्। त्यसमा पनि अलिकति विशेष भनेको पशु हाट बजार कर चाहिँ अलिकति हाम्रो अलिक बढी वेट भएको हाम्रो आन्तरिक सङ्कलन हो। र यसरी हेर्दाखेरि हामीले गत वर्ष 81-82 मा हामीले 24 करोड 77 लाख हामीले अनुमान गरेकोमा चाहिँ यो चालु आर्थिक वर्षमा चाहिँ हामीले 24 करोड 77 लाख अनुमान गरेका थियौँ होइन। यसमा चाहिँ हामीले 18 करोड 74 लाख हामीले सङ्कलन गऱ्यौँ, जुन चाहिँ हाम्रो लक्ष्यको चाहिँ 75.65% चाहिँ हामीले सङ्कलन गर्न सफल भयौँ। यो के अरे 81-82 को हेर्दाखेरि। तर हामीले 80-81 को हेर्दाखेरि चाहिँ कस्तो देखियो भने त्यो चाहिँ हामीले 20 करोड 92 लाख चाहिँ हामीले अनुमान गरेकोमा त्यो बेला चाहिँ 17 करोड 93 हजार हामी सङ्कलन गर्न सक्यौँ। त्यसरी हेर्दाखेरि चाहिँ यो वर्षभन्दा अघिल्लो वर्ष चाहिँ 81% चाहिँ सङ्कलन गरेका छौँ। र यसमा अलिकति के छ भने अलिकति राजस्व चाहिँ हामीले अनुमान गर्दाखेरि अलि यथार्थपरक खालको गर्न सक्यौँ भने चाहिँ हामी राजस्वको सङ्कलनको नजिक पनि पुग्छौँ र त्यो लक्ष्यको प्रतिशत पनि हामी भेट्न सक्छौँ। र फेरि समग्रमा हेर्दा चाहिँ यो अघिल्लो 81-82 को तुलनामा चाहिँ यो हामी 80-81 को तुलनामा यो 81-82 मा चाहिँ फेरि हामीले सङ्कलन चाहिँ बढी, राजस्व चाहिँ बढी सङ्कलन गरेका छौँ। झन्डै 1 करोड 73 लाख चाहिँ हामीले बढी सङ्कलन गरेका छौँ त्यो सङ्कलनको हिसाबले। र यसरी समग्रमा हेर्दाखेरि चाहिँ हाम्रो दमक नगरपालिकाको आन्तरिक आयको चाहिँ सङ्कलनको अवस्था चाहिँ सन्तोषजनकै छ, लगभग 75-80% को हाराहारीमा होइन त्यसरी सङ्कलन भएको हुँदाखेरि यो ठिकै जस्तो नगरपालिकाले पनि महसुस गरेको छ। बढी भनेको अहिले हाम्रो चाहिँ मालपोत र सम्पत्ति कर भन्ने हुन्छ होइन, त्यसबाट अलिकति बढी हामी सङ्कलन गर्छौँ होइन, लगभग 3-3.5 करोडको हाराहारीमा त्यो पुग्छ। अर्को घर नक्साको पनि हामीले अलिकति बढी नै शुल्कबाट अपेक्षा गरेका हुन्छौँ होइन। त्यस्तै गरेर अब पशु हाट कर पनि एउटा हाम्रो स्रोत हो होइन, त्यो पनि अहिले यो चालु आर्थिक वर्षमा यो अब 82-83 को ठेक्का त 1 करोड 64 लाखमा त्यो लागेको छ होइन। त्यसरी हेर्दाखेरि अलिकति बढी सङ्कलनको क्षेत्र भनेको चाहिँ पशु हाट कर, त्यस पछाडि मालपोत होइन, सम्पत्ति कर, व्यवसाय कर हो, यस्ता क्षेत्रहरू चाहिँ अलिकति बढी आम्दानीका हाम्रा स्रोतहरू हुन्।
दमक नगरपालिकाको कुल बजेट हेर्ने हो भने आर्थिक वर्ष 2081-82 मा 1 अर्ब 63 करोड 23 लाख 23 हजार रुपैयाँको बजेट थियो। यसमध्ये 67 करोड 52 लाख 29 हजार 257 रुपैयाँ चालु खर्चमा र 62 करोड 68 लाख 82 हजार रुपैयाँ पुँजीगत खर्चमा भएको देखिन्छ। यसरी कुल 1 अर्ब 20 करोड 21 लाख 11 हजार रुपैयाँ खर्च गरिएको छ। यो तथ्याङ्कले देखाउँछ कि नगरको आम्दानी भन्दा खर्च बढी भएको छ। तर दमक नगरपालिकाका वरिष्ठ लेखा अधिकृत देवी प्रसाद कोइराला भन्छन्, यो खर्च अनुत्पादक नभई नगर विकासमै केन्द्रित भएको छ।
यो आर्थिक वर्षमा चाहिँ 80-81 को आर्थिक वर्षमा हाम्रो कुल बजेट 1 अर्ब 63 करोड 23 लाख 23 हजार रुपियाँ हाम्रो कुल खर्च थियो भने कुल बजेट त्यसमध्ये चालु खर्च 67 करोड 52 लाख 29 हजार 259 रुपियाँ भएर 85.85% खर्च भएको छ भने पुँजीगततर्फ 62 करोड 68।
लाख 82 हजार खर्च भएर यो चाहिँ 74.13% भएको छ भने कुल खर्च नगरपालिकाले 1 अर्ब 30 करोड 21 लाख 11 हजार खर्च गरेर यो चाहिँ 79.77% यो चालु आर्थिक वर्षमा खर्च भएको देखिन्छ। अभियसली पनि पुँजीगत खर्च 74% हुनु भनेको नगरको विकासको लागि एकदम फाइदाकै कुरा हो। पुँजी निर्माण, पुँजीगत खर्चले पुँजी निर्माण हुन्छ भने चालुतर्फका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। विश्व विकासदेखि लिएर महिला विकास, महिला नेतृत्वसँग सम्बन्धित कार्यक्रमहरूले त्यसले पनि महिला नगरको विकासलाई जोड दिएको छ।
नगरको बढ्दो खर्च, विकासको नाममा भइरहेको लगानी र लक्ष्य अनुसार राजस्व संकलन हुन नसकेको विषयले अब दमक नगरपालिकाको योजना र कार्यशैलीलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखिएको छ।